आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा छौँ। समय सन्दर्भ कार्यक्रममा हामीले विशेष गरेर महत्त्वपूर्ण व्यक्तित्वसँग महत्त्वपूर्ण विषयमा कुराकानी गर्छौँ। यसै विषयमा आज हामीले राष्ट्रिय अपाङ्ग महासंघका निवर्तमान अध्यक्ष मित्रलाल शर्मालाई यहाँ निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, यो लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियान अन्तर्गत यो दिन पनि एउटा महत्त्वपूर्ण दिन हो। यो अपाङ्गता भएका व्यक्तिहरूले त्यो आफ्नो दिनचर्या कसरी चलाइरहेका छन्?
अब आम नागरिकहरूको दिनचर्या जसरी मतलब समान ढङ्गले सञ्चालन भइरहेको छैन। आम नागरिकहरूको जिन्दगी कसैको सुखपूर्ण छ, कसैको दुःखपूर्ण छ र अपाङ्गता भएका व्यक्तिहरूको पनि जिन्दगी त्यस्तै प्रकारको छ। कतिपय अपाङ्गता भएका व्यक्तिहरूले सुखपूर्ण जिन्दगी पनि जिरहनु भएको छ, बाँचिरहनु भएको छ भने कतिपय अपाङ्गता भएका व्यक्तिहरूको जिन्दगी कष्टपूर्ण पनि छ। तर तपाईँले जे कुरा सङ्केत गर्न खोज्नुभयो त्यो कुरालाई बुझेर कुरा गर्दा खास गरी हिजो मतलब विगत समयमा अपाङ्गता भएका व्यक्तिहरूको जीवन जस्तो थियो त्यसमा आज सकारात्मक परिवर्तन प्रारम्भ भएको छ र अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा फेरबदल आएको छ, सकारात्मक फेरबदल आएको छ, अवसरहरू सिर्जना भएका छन् र अपाङ्गता भएका व्यक्तिहरूलाई परिवारले, समाजले हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आएको छ। त्यसकारणले तर यो पर्याप्त छ, पुगेको छ, चाहिने जति छ, भने जति छ, सोचे जति छ भन्ने कुरा होइन। अझै धेरै गर्न बाँकी छ। तर अपाङ्गता भएका व्यक्तिहरूको दिनचर्या चाहिँ क्रमशः सकारात्मक दिशातिर अगाडि बढिरहेको छ।
यो सरदरमा तथ्याङ्क हेर्दा यो कपिलवस्तु जिल्लामा कति अपाङ्गता भएका व्यक्तिहरू छन्?
अब सङ्ख्यामा भन्दाखेरि 12,000 भन्दा बढ्ता सङ्ख्या चाहिँ हो त्यो। र अब त्यो सङ्ख्या चाहिँ नि खास गरी राष्ट्रिय तथ्याङ्कसँग मेल खाने खालकै छ, तर यो तथ्याङ्क अपर्याप्त छ, अपत्यारिलो छ। र तपाईँलाई म के भनौँ भने हामीले जे कुरा भन्दै आएका थियौँ त्यो कुरा सत्य छ भन्ने कुरा यहाँलाई कसरी म पुष्टि गर्न चाहन्छु भने अहिले खास गरी जनसङ्ख्याको दर चाहिँ स्थिर छ र जनसङ्ख्या जुन गतिमा बढ्नुपर्ने हो त्यो गतिमा आम जनसङ्ख्या बढिरहेको छैन। समग्रमा जनसङ्ख्या चाहिँ एक प्रकारले भन्ने हो भने स्थिरतिर चाहिँ छ। जन्मदर घटेको छ होइन, विगतमा भन्दा अहिले जन्मदर घटेको छ। तर तपाईँले हेर्नुभयो भने अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क थपिँदैछ। जस्तो खास गरी 58बाट प्रारम्भ हुँदाखेरि त्यति बेला 1% पनि थिएन, 68मा गर्दाखेरि 2% क्रस भएन र अहिले चाहिँ 2% भन्दा बढी 2.2% राष्ट्रिय तथ्याङ्क छ। त्यसकारणले चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्कका बारेमा हिजोदेखि हामीले जे बोल्दै आयौँ त्यो अहिले सत्य साबित भएको छ। हामीले भनेका छौँ कि अहिले पनि अपाङ्गतालाई 10 प्रकार हुन्छ भनेर आम नागरिकले बुझेको छैन। शारीरिक अपाङ्गतालाई मात्रै अपाङ्गता भन्ने, दृष्टिविहीन र चाहिँ बहिराहरूलाई मात्रै भन्ने र बाँकी जुन अदृश्य अपाङ्गता भएका व्यक्तिहरू छन् उनीहरूको तथ्याङ्क आउन सकेको छैन। मनोसामाजिक अपाङ्गताको सङ्ख्या अहिले ह्वात्तै बढेको छ। अरू बौद्धिक अपाङ्गता, अटिजम जस्ता जुन अदृश्य अपाङ्गता भएका व्यक्तिहरू हुन् तिनीहरूको सङ्ख्या समाजमा प्रशस्त छ र त्यो सङ्ख्यालाई तथ्याङ्कले समेट्न सकेको छैन। तर यसमा चाहिँ नि म आफै पनि त्यति बेला राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष थिएँ 58 78को जनगणनाको समयमा र त्यति बेला चाहिँ केन्द्रीय तथ्याङ्क विभाग तत्कालीन र अहिले केन्द्रीय तथ्याङ्क कार्यालयले चाहिँ नि भरमग्दुर त्यसमा चाहिँ नि महासङ्घ र हामी मिलेर चाहिँ नि भरमग्दुर प्रयत्न चाहिँ त गरेको हो। तर पनि यो समाजमा चाहिँ चेतना जागृत नभइसकेको र सबै गणकहरू पनि ले पनि अपाङ्गताको मुद्दा, अपाङ्गताको विषय प्रष्ट ढङ्गले नबुझ्दाखेरि चाहिँ त्यो चाहिँ सोचे जस्तो तथ्याङ्क चाहिँ आउन सकेन।
यो अपाङ्गता भएका व्यक्तिहरू भन्ने त गरिन्छ होइन, यो अटिजम अनि दृष्टिविहीन, त्यस्तै गरेर शारीरिक रूपमा अपाङ्गता भएका यस्ता सबैभन्दा बढी चाहिँ कुन स्तरको छन्?
अब यो तपाईँले खास गरी 10 वर्गभित्र कसको सङ्ख्या अलिक बढी छ भन्ने कुरालाई सङ्केत गर्न खोज्नुभयो कि भन्ने लाग्यो मलाई। त्यसमा चाहिँ शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क अरू अपाङ्गताको भएको व्यक्तिहरूको भन्दा उहाँहरूको तथ्याङ्क चाहिँ अलिक बढी देखिन्छ।
शारीरिक अपाङ्गता भएको यो राज्यबाट सुविधा पनि पाउने गरेका छन्।
हजुर।
ती सुविधा सबै त्यो ग्रामीण भेगका अपाङ्गता भएका व्यक्तिहरूले अझै पाउनलाई अलि गाह्रो छ भन्ने कता कता सुनिन्छ, कस्तो छ व्यवस्था?
अब यो हेर्नुहोस्, अहिले हाम्रो देशको शासन व्यवस्था ले अपाङ्गता भएका व्यक्तिलाई दिने र आम जनसमुदायलाई दिने सुविधाका बारेमा गुनासो छ, हैन?
हजुर,
हामीले हरेक ठाउँमा आम नागरिकहरूले पनि सही ढङ्गबाट सेवा प्राप्त गर्न नसकेका गुनासाहरू आइरहेका बेला अब अपाङ्गता भएका व्यक्तिले प्राप्त गर्ने सेवा सुविधा ठिकठाक ढङ्गले पाएका छन् भन्ने त कुरै भएन, किनभने उनीहरूले प्राप्त गर्ने सेवा सुविधाका बारेमा कम बहस हुन्छ, कम छलफल हुन्छ र त्यसका बारेमा सम्बन्धित निकायहरूले कम जवाफ दिए पनि पुग्छ। त्यसकारणले त्यो जुन ढङ्गले अपाङ्गता भएका व्यक्तिहरूले सेवा सुविधा प्राप्त गर्नुपर्थ्यो त्यो खालको सेवा सुविधा अपाङ्गता भएका व्यक्तिहरूले अझै पनि सहज ढङ्गले प्राप्त गर्न सकिरहेको अवस्था त छैन, तर त्यो सेवा सुविधाहरूमा क्रमशः सुधार हुने क्रममा चाहिँ छ।
यो यसको क्षेत्रमा काम गर्ने जुन सङ्घ संस्थाहरू छन् यिनीहरूले तिनीहरूको लागि गर्ने काम जिल्लामा मुख्य के हो?
अब यो मलाई लाग्छ तिनीहरूले गर्ने मुख्य काम भनेको खास गरी राज्यलाई, राज्यका निकायलाई जिम्मेवार बनाउने, राज्यका निकायहरूलाई सहयोग गर्ने, राज्यका निकायहरूलाई ठिक बाटोमा हिँड्नका निम्ति प्रेरित गर्ने, अपाङ्गता भएका व्यक्तिहरू र राज्यका बिचमा समन्वयकारी भूमिका निर्वाह गर्ने र चाहिँ राज्यले गलत गर्दा त्यसको खबरदारी गर्ने काम नै सङ्घ संस्थाहरूको महत्त्वपूर्ण काम हो। तर अब यहाँ कस्तो व्याख्या हुन्छ भन्दाखेरि संस्थालाई नै राज्य भनेर बुझ्ने, संस्थाले नै राज्यले गर्ने काम गर्नुपर्छ भनेर बुझ्ने र संस्थाभित्र संस्था सञ्चालन गर्नेहरूले पनि कहिलेकाहीँ आफू नै राज्य हो भन्ने खालको बुझाइ गर्ने, यो दुईटै चिन्तनहरू गलत छन्। त्यसकारणले सामाजिक सङ्घ संस्थाहरू जुनसुकै सङ्घ संस्थाहरू भए पनि तिनीहरू राज्यलाई सहजीकरण गर्नको निम्ति, राज्यलाई सहयोग गर्नको निम्ति राज्यका परिपूरक अङ्ग मात्रै हुन् भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा यो अपाङ्गता भएका व्यक्तिहरूमाथि हिंसा कतिको छ?
अब यो त अरू आम महिलाहरूलाई भन्दा यो चाहिँ अपाङ्गता भएका महिलाहरूमाथिको विभेद चाहिँ निकै चर्को छ। त्यसको कारण के हो भन्नुहुन्छ भने जस्तो दृष्टिविहीन महिलाहरूले आफूमाथि भइरहेका हिंसाका घटनाहरू, दुर्व्यवहारका घटनाहरू उहाँहरूले कुन कसले कसबाट अपराध भइरहेको छ भन्ने कुरा छुट्याउन, पहिचान गर्न उहाँहरूलाई साङ्गो महिलाका तुलनामा कठिनाइ हुन्छ। बहिरा महिलाहरूले आफूलाई परेका अन्याय अत्याचारका कुराहरू, आफूमाथि माथिको उत्पीडनका कुराहरू उहाँहरूले भन्दा त्यो समाजले, समुदायले, सम्बन्धित निकायले त्यो राम्ररी बुझ्न, ग्रहण गर्न सकेको अवस्था छैन। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, अटिजम भएका व्यक्तिहरूले त आफूमाथि के भइरहेको छ भन्नेसम्म पनि थाहा पाउने स्थिति छैन। भनेपछि अब त्यो मतलब भनौँ न महिला हिंसाको अवस्था चाहिँ को मात्रा के हुन्छ, साङ्गो महिला र अपाङ्गता भएका महिलाहरूमा के भिन्नता हुन्छ भन्ने कुरा त यसले नै प्रश्न छ। तर तपाईँले प्रश्नै उठाएको हुनाले म के भन्न चाहन्छु भने तर अब जुन वर्गलाई चाहिँ सचेत बनाउनु पर्थ्यो, जुन वर्गका बारेमा वार्ता चर्चा गर्नु पर्थ्यो, ती वर्गलाई नै मलाई लाग्छ यो 16 दिने यो महिला लैङ्गिक हिंसाको जुन अहिले अभियान चलिरहेछ त्यसले चाहिँ तिनै वर्गलाई चाहिँ छुन सकेको जस्तो चाहिँ मलाई महसुस भइरहेको छैन।
लैङ्गिक हिंसा विरुद्धको अभियान
किनभने अहिले पनि अब त्यो परम्परादेखि जसरी त्यो अभियानको बारेमा चर्चा परिचर्चा हुँदै आइरहेको छ त्यही खालके कुराहरू नै अहिलेको पनि निरन्तरता जस्तो देखिन्छ। यद्यपि अब यसले चाहिँ समाजमा सचेतना बढाउने, समाजमा मान्छेको चेतना अभिवृद्धि गर्ने, त्यसप्रति एक प्रकारको एकता निर्माण गर्ने कुरामा त यसले सकारात्मक भूमिका निर्वाह गरेको छ। त्यसको विरुद्धमा म बोलेको होइन, म त्यसको पक्षमै छु र त्यसले चाहिँ पछाडि परेको वर्ग समुदायको अधिकार स्थापित गर्नका निम्ति केही न केही भूमिका त निर्वाह गर्छ। तर त्यहाँ चाहिँ खास गरी पछाडि परेको वर्ग समुदायले भोग्नु परेको पीडाका बारेमा अझै बढी उजागर चाहिँ यसले गर्न सक्नु पर्थ्यो यस्ता अभियानहरूले, तर त्यो चाहिँ हुन सकेको देखिँदैन। र यसमा चाहिँ खास गरी सचेत वर्ग नै यसमा चाहिँ बढी संलग्न भएको, बढी सहभागी भएको, बौद्धिक वर्गले नै बढी मन्थन गरेको, बढी चिन्तन गरेको चाहिँ देखिन्छ। तर अब के भने बौद्धिक वर्ग त आफै पनि सचेत छ, अहिले त्यहाँ त्यो हिंसाका विरुद्धमा प्रतिकार गर्न सक्नेले अहिले व्रत चर्चा गरिरहेको छ। तर त्यहाँ ल्याउनु कसलाई पर्थ्यो त भन्दाखेरि, त्यो सहभागी को हुनु पर्थ्यो त भन्दाखेरि जसले त्यसको प्रतिकार गर्न सक्दैन, होइन, जसलाई चाहिँ दह्रो बनाउनु पर्नेछ, जसलाई चाहिँ तेरो अधिकार यो हो है, त सचेत हो है भनेर भन्नु परेको छ, त्यो वर्ग चाहिँ यो अभियानमा अझै पनि सामेल हुन सकिरहेको छैन। जस्तो तपाईँको भनौँ न अब राउटे महिलाको कुरा गरौँ, त्यहाँभित्रको कुरा, जस्तो अहिले चाहिँ यो कतिपय ठाउँमा अहिले पनि चाहिँ यो के भन्छ भनौँ न एउटा महिलाले चाहिँ भनौँ न धेरै पति राख्ने प्रथाको कुरा हामी बेला मौकामा सुन्छौँ। अब त्यो प्रथा अहिले के हो अनि विभिन्न जुन घटनाहरू भइरहेका छन् ती कुराका बारेमा त्यो वर्ग जसले त्यो पीडा भोगिरहेको छ त्यो वर्गलाई नै यसले अलिकति छुन सक्नु पर्थ्यो, त्यो हुन सकेन। मैले अपाङ्गता भएका महिलाहरूको त कुरा अघि नै गरिसकेँ, होइन। मलाई लाग्छ अहिले अन्तर्राष्ट्रिय अपाङ्ग दिवस पनि यो भित्र पर्ने भएको हुनाले अलिअलि त्यसको अन्तर्राष्ट्रिय अपाङ्ग दिवस आउन थालेपछि अलिअलि चर्चा परिचर्चा हुन्छ, तर चाहिँ त्यो सकिएपछि खास चर्चा परिचर्चा हुने गरेको छैन र यो चाहिँ साझा विषय बन्न पनि सकेन। अपाङ्गताको विषय, अपाङ्गताको मुद्दा चाहिँ साझा मुद्दा, साझा विषय चाहिँ बन्न पर्थ्यो, तर चाहिँ त्यो बन्न चाहिँ सकेन। त्यस कारणले मेरो त्यो अभियानप्रति कुनै पूर्वाग्रह छैन, त्यो अभियानप्रति मेरो कुनै विमति छैन, त्यसलाई निरन्तरतै दिनुपर्छ, तर त्यसलाई अझै बढी व्यवस्थित गर्नुपर्छ र पछाडि परेको वर्ग समुदायलाई त्यो अभियानले छुने गरी कार्यक्रम बनाउनुपर्छ भन्ने मेरो आग्रह हो।
यो अहिलेसम्म त्यो अपाङ्गता भएका महिलाहरू अथवा पुरुषहरू लैङ्गिक हिंसामा पर्ने व्यक्तिहरू जुन छन्, मलाई यस्तो के पर्यो, म यस्तो पीडामा भएँ भनेर भन्न सक्ने अवस्था छ कि छैन?
होइन, मैले भने अब यो चाहिँ कस्तो हो भने यसलाई अब ठ्याक्कै छ कि छैन भनेर
अहिलेसम्म आउनु भएको छ कि छैन?
ठ्याक्कै भन्न सकिन्छ होइन, नआउने त कुरै भएन, आउनु भएको छ। आउँदा पनि उहाँ अब जस्तो हुनु बहिरा व्यक्ति आउनुभयो, बहिरा महिला आउनुभयो, अब उहाँले पर्याप्त प्रमाणहरू दिन नसक्ने स्थिति रहन सक्छ, किनभने उहाँले सबै कानले सुनेर सबै कुरा पत्ता लगाएर गर्ने कुरामा त समस्या छ। कतिपय कुरा उहाँले भन्नुहुन्छ, त्यो भनेको कुरा चाहिँ अरू मार्फत दोभाषी मार्फत भन्दाखेरि चाहिँ जस्ताको तस्तै पुग्ने कुरा, भावनै पुग्ने कुरा, भावनै साटिने कुरा त गाह्रो कुरा हो नि त। मैले मेरो कुरा आफैले भनेर जस्ताको तस्तै तपाईँलाई जति बुझाउन सक्छु, बिचमा मैले कुनै मतलब चाहिँ नि दोभाषे राखेर तपाईँसँग कुरा गर्दाखेरि मेरो भावना, मेरो फिलिङ्स जस्ताको तस्तै तपाईँ कहाँ पुग्छ भन्न त सकिँदैन नि त। त्यस्ता कारणले गर्दाखेरि कुराहरू पर्याप्त मात्रामा त उहाँहरूले आफूलाई पर्यो, अन्याय अत्याचार भयो भनेर आउन सक्ने परिस्थिति छैन, होइन, त्यो अनुकूलता छैन, होइन। साङ्ग महिलाहरूलाई त छैन भनेपछि अपाङ्गता भएका महिलाहरूलाई त झन् कसरी हुने र? तर कतिपय कुराहरू फाटोफुट्ट आफूलाई परेका चाहिँ आपराधिक घटनाका बारेमा, हिंसाका बारेमा कुरा गर्दाखेरिमा पनि त्यो चाहिँ जस्ताको तस्तै बुझाउन, भन्न, थाहा दिन र प्रमाण पुर्याउन नसक्दाखेरि उहाँहरूले न्याय पाउन सकिरहनु भएको छैन।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा छौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले लामो समय अभियानकर्ताको रूपमा काम गरिरहनुभएका करिब 25-26 वर्ष यो अभियानमा लाग्नुभएका राष्ट्रिय अपाङ्ग महासङ्घका निवर्तमान अध्यक्ष मित्रलाल शर्मालाई हामी यहाँ निम्ताएका छौँ। उहाँसँग हामीले अपाङ्गता भएका व्यक्तिहरूको अवस्था कस्तो छ, उनीहरूलाई राज्यले गर्नुपर्ने दायित्व के हो लगायतका विषयवस्तुमा हामी कुरा गरिरहेका छौँ। जस्तो महिलाहरू अत्यन्तै संवेदनशील हुन्छन्, अब आँखाले दृष्टि देख्न सक्दैनन्, बोल्न सक्दैनन्, उनीहरूलाई ठुलो हिंसा हुन सक्छ। उनीहरूले अब त्यो हिंसा एकदमै दबाएर राख्न पर्ने अवस्था त्यस्तो हुन्छ भन्ने खालका जुन कुरा आए, अब राज्यले त्यस्ता महिलाहरूलाई न्यायको लागि के गर्नुपर्छ त?
अनि यस्तो छ, एउटा कुरा के भने आँखा देख्ने कुरामा समस्या हुने बित्तिकै उहाँहरूले प्रमाण जुटाउन सक्नुहुन्न, आफ्नो पक्षमा बोल्न सक्नुहुन्न भन्ने त कुरै होइन, होइन। र अथवा बहिरा हुने बित्तिकै बहिरा महिलाहरूले आफ्ना कुराहरू भन्न सक्नुहुन्न, राख्न सक्नुहुन्न भन्ने कुरा होइन। तर यहाँ के हो भने राज्यले त्यो मेकानिजम बनाउनु पर्यो, त्यो प्रविधि बनाउनु पर्यो, त्यो सिस्टम बनाउनु पर्यो, होइन। त्यो सिस्टम बनाइसकेपछि उहाँहरूले आफ्ना कुराहरू गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि तपाईँ भन्नुहोस्, कुनै एकजना तामाङ भाषी महिलालाई कुनै अप्ठ्यारो पर्यो, उहाँले नेपाली बुझ्दै बुझ्नुहुन्न, होइन। उहाँले तामाङ बोल्नुहुन्छ, तामाङ बुझ्नुहुन्छ भने अब त्यो त उहाँको समस्या होइन नि त, होइन? त्यो त राज्यको समस्या हो, किन उहाँले आफ्नो कुरा त भन्नुहुन्छ नि त, तर भनेको कुरा त त्यहाँ चाहिँ त्यो न्याय सम्पादन गर्ने व्यक्तिले त्यो कुरा बुझ्नु पऱ्यो नि। त्यस कारणले यो समस्या कहाँनिर हो भन्दाखेरि राज्यले त्यो मेकानिजम चाहिँ बनाउन सकेन, त्यो प्रविधि को विकास गर्न सकेन, त्यो प्रणालीको विकास गर्न सकेन, होइन? त्यस्ता प्रणालीहरू पद्धतिहरूको विकास गर्न सक्यो भने र ती महिलाहरूलाई पनि उहाँहरूलाई पनि जानकारी हुनु पर्यो, उहाँहरूलाई पनि चेतना हुनु पर्यो, के के हुँदाखेरि चाहिँ त्यो हिंसा हो, के के नहुँदा हिंसा होइन, यो कुरा पनि हुनु पर्यो। वास्तवमा भन्यो भने हिंसाकै परिभाषाको कुरा गर्ने हो भने मलाई लाग्छ हिंसाको परिभाषामा हामी अल्मलिएको जस्तो मलाई महसुस हुन्छ, होइन? यो हिंसा कुनै प्रतिशोधको विषय होइन, हिंसा कुनै आक्रोशको विषय होइन, होइन? अब चित्त बुझ्दा चाहिँ त्यो कुरा ठिकै हुने अनि रिस उठ्दा त्यही कुरा हिंसा हुने, यस्तो पनि हुँदैन। हिंसा खुसी हुँदा पनि हिंसा हो, हिंसा दुःख हुँदा पनि हिंसा हो, हिंसा त्यो जुनसुकै बेलामा पनि त्यो चाहिँ फिक्स विषय हो नै हो भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यस कारणले चाहिँ अब यो परिभाषा पनि प्रष्ट गर्नुपर्ने स्थिति पनि देख्छु मैले। यो हिंसा नै के हो भन्ने बारेमा पनि अझै पर्याप्त छलफल, पर्याप्त बहस हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन? यो आग्रह पूर्वाग्रहको विषय हुन हुन्न भन्ने पनि लाग्छ मलाई। र अर्कोतिर चाहिँ त्यो परिभाषा प्रष्ट गरेर चाहिँ अपाङ्गता भएका महिलाहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यस्तो अवस्थामा हिंसा हुन्छ, यो कुरा हिंसा हो, तपाईँहरूले यो कुरा यसरी बुझ्नुपर्छ भनेर बुझाउनु पर्यो। अब बहिरालाई बुझाउन सकिन्न भन्न त भएन नि त। एउटा बहिरा महिलाले पनि त हिंसा के हो भने थाहा पाउनु पर्यो, एउटा बहिरा व्यक्तिले पनि हिंसा के हो भने थाहा पाउनु पर्यो। पहिलो कुरा राज्यले त्यो काम गर्नु पर्यो। र अहिले अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ वास्तवमा सबैले बुझ्ने गरी, सबैले थाहा पाउने गरी हिंसाको विषय बुझ्न सकेको अवस्था चाहिँ छैन।
जुन राज्यले अहिलेको नारा सरकारले के ल्याएको छ भने हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता, यो खालको नारा छ।
हजुर,
साँच्चीकै सरकारले भने जस्तै यो नारा त्यो अन्त्य गर्न कतिको सफल हुन्छ, यहाँलाई के लाग्छ?
होइन, मलाई के लाग्छ भने हेर्नुहोस्, म त दुनियाँमा सधैँभरि आशावादी हुने मान्छे नै हो, होइन? म सधैँ आशावादी हुन्छु, त्यस कारणले गर्न सकिन्न भन्ने मलाई केही पनि लाग्दैन। तर गर्नुको निम्ति, सम्पन्न गर्नुको निम्ति हाम्रा व्यवहारहरू परिवर्तन हुनु पर्यो, हामीले त्यो खालको योजनाहरू निर्माण गर्नु पर्यो, हामीसँग त्यो खालको बजेट हुनु पर्यो, हामीसँग त्यो खालको संयन्त्र हुनु पर्यो। त्यो कुरा चाहिँ हामीले निर्माण गर्दै गयौँ भने त्यो कुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँलाई एउटै मात्रै कुरा गर्न चाहन्छु, मलाई लाग्छ नेपाल प्रहरीले पटक पटक चाहिँ त्यो विभिन्न प्रकारका डेस्कहरूको परिकल्पना गरेको सुनिन्छ, त्यो परिपत्र गरेर मलाई लाग्छ सायद त्यो अहिले महिला सेल, बालबालिका सेल भनेर केही छ, तर त्यहाँ अपाङ्गता भएका व्यक्तिहरूको निम्ति पनि त्यस्तो डेस्कको व्यवस्था गरेर काम गर्ने भनेर मलाई भनेको थियो भन्ने लाग्छ मलाई चाहिँ। त्यो एकचोटि परिपत्र भएको थियो। अब कुन मन्त्री आउनुभयो, कुन आइजिपी आउनुभयो, उहाँले गर्नुभयो, अब त्यो कुराको निरन्तरता अहिले छ कि छैन, होइन? मन्त्री फेरिने बित्तिकै, आइजिपी फेरिने बित्तिकै चाहिँ तपाईँको कुरा फेर्दै जाने हो भने त अनि देश त कसरी चल्छ त, होइन? त्यो के हो भने त्यसलाई सञ्चालन गर्ने नेतृत्व त परिवर्तनशील हुन्छ, आइजिपी त परिवर्तनशील हुन्छ, अवधि पुगेपछि फेरिने हो, मन्त्री त परिवर्तनशील हुन्छ, त्यो राजनीतिले मन्त्री फेर्छ, त्यो कुरा कुनै अस्वाभाविक कुरा होइन। दुनियाँ संसारमा चलेको विधि त्यही हो, प्रक्रिया पद्धति त्यही हो, तर त्यसलाई निरन्तरता दिने कुरा के हो त, होइन? हामी कहाँ के भयो भन्दाखेरि हामीले चाहिँ कामहरू गऱ्यौँ, सुरु गर्ने छोड्ने, सुरु गर्ने छोड्ने भयो। यस्तो भयो भने तपाईँले भनेको कुरा पुरा गर्न सकिन्न। त्यस कारणले राम्रा कुराहरू, गतिला कुराहरूलाई त्यो चाहिँ निरन्तरता दिने कुरा गर्नुपर्छ। र त्यही भएर त हामीले कर्मचारीको संयन्त्रलाई चाहिँ त्यो स्थायी सरकार हो भनेर भनेका छौँ नि त, होइन? मतलब मन्त्री परिषद चाहिँ त्यो अस्थायी सरकार हो, होइन? जनप्रतिनिधिहरू अस्थायी सरकार हुन्, उनीहरू अदली बदली भइरहन्छन्, तर त्यहाँको जुन स्थायी सरकार हो त्यो स्थायी सरकारले यस्तो कुरामा अलिकति बढी ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो गर्न सकियो भने यो नारा पुरा हुन्छ। अब सबै भनेको को हो त फेरि? यहाँ त सबै त भनेको रहेछ, फेरि सबै भनेर त कसैलाई छोड्ने त भनेको रहन्छ। तर तपाईँ एउटा पत्रकार पनि हो, तपाईँले यसलाई विश्लेषण गरेर हेर्नुहोस्, होइन? अहिले चाहिँ राष्ट्रव्यापी रूपमा जुन प्रकारका यो 16 दिने हिंसाका विरुद्धमा जुन अभियानहरू चलिरहेछ, त्यो अभियानमा के हामीले सबै मान्छेलाई सरिक गराउन सकेका छौँ त? के ती सबै मान्छेहरूसँगको त्यो प्रभाव पुग्न सकेको छ त? 16 दिन किन राखेको त? 16 दिन किन राखेको त? अरू दिवस त एक दिन मनाइन्छ नि त। जस्तो अन्तर्राष्ट्रिय अपाङ्ग दिवस एक दिन मनाइन्छ, होइन? अन्तर्राष्ट्रिय नारी दिवस एक दिन मनाइन्छ, मजदुर दिवस एक दिन मनाइन्छ। यो 16 दिन किन राखेको त भन्दाखेरि यो चाहिँ सबै ठाउँमा पुग्न सकियोस् भनेर हो नि त, सबै कहाँ जान सकियोस्, सबै कहाँ पुग्न सकियोस् भनेर हो नि त यो गरेको त। तर के तपाईँ हाम्रो कार्यक्रमहरू चाहिँ त्यो दिशामा केन्द्रित छन् त भन्ने मेरो प्रश्न हो।
यहाँको लैङ्गिक जुन विभेदका कुराहरू हुन्छन्, छोरालाई अलि बढी प्राथमिकता दिने अनि गएर छोरीलाई कम प्राथमिकता दिने हैन, शिक्षाको कुरामा पनि छोरालाई अलि राम्रो स्कुलमा पढाउने अनि छोरीलाई फेरि त्यस्तै खालको नजिक, छोरी हो टाढा जान हुन्न भन्ने खालको, अब छोरालाई डाक्टर इन्जिनियर त्यस्तो खालकोमा पढाउने अनि गएर छोरीलाई सामान्य एजुकेसन अरू पढ्ने यहीँ घरै बसेर भन्ने खालका त्यस्ता अभिभावकहरूमा शिक्षाप्रतिको जुन विभेद छ त्यसलाई यहाँले कसरी लिनुहुन्छ?
होइन, यो एउटा कुरा यस्तो हो, हेर्नुहोस्, यो के हो भन्नुहुन्छ भने हामीले यसका बारेमा बहुत लामो कुरा गऱ्यौँ, बहुत धेरै कुरा गऱ्यौँ, हामीले विभिन्न फोरममा गऱ्यौँ होइन। राजनीतिको त यो मुख्य विषय नै भयो होइन। महिलाहरूलाई आकर्षित गर्ने होइन, महिलाहरूलाई चाहिँ प्रभाव पार्ने, महिलाहरूलाई कन्भिन्स गर्ने यो राजनीतिक पार्टीहरूको बडो महत्त्वपूर्ण विषय बन्यो वास्तवमा महिला के अरे यो चाहिँ के अरे समानताको कुरा चाहिँ नि। तर मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले अब यो कुराले सिद्धान्तले हुँदैन, यो यसको जड के हो त, यसको मुख्य कुरा के हो त, हामी त्यहाँ जानुपर्छ। मैले यो कुरा ठिक छ भनेकै छैन। छोरा र छोरीलाई विभेद गर्ने कुरा गलत छ, गलत छ, त्यो 102 गलत छ। म यो कुरा तपाईँलाई प्रष्ट पारेर बोल्न चाहन्छु। यसको निम्ति के गर्नु पर्छ भन्दा यसको सम्बन्ध कहाँ छ त भन्दाखेरि सम्बन्ध त सम्पत्तिसँग छ, हेर्नुहोस् होइन, सम्बन्ध त सम्पत्तिसँग छ। अब यहाँ के छ भन्नु छ भने ल एउटा छोरीलाई बाबुआमाले डक्टर बनाए होइन, त्यो डक्टर भइसकेपछि त्यो छोरीले कमाएको आम्दानी कहाँ दिने गर्ने चलन छ होइन, माइतीमा ल्याएर बुझाउने हुन्छ कि घर ल्याएर बुझाउने हुन्छ त?
त्यो त घरमै घरमै भयो।
हो भनेपछि अनि छोरोले कहाँ दिन्छ त भन्दाखेरि छोरोले त ठिक छ, अब अहिले विभिन्न यसका विकृति होला सबै होइन, अब छोराले भन्दा छोरीले गर्ने पनि धेरै छन्, फेरि म त्यहाँ पनि जान चाहन्न होइन, त्यो म सबै कुरा म सचेत छु। त्यस कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि यो सम्पत्तिसँगको सम्बन्ध जबसम्म चाहिँ हामीले हटाउँदैनौँ नि, त्यो सम्पत्तिसँगको सम्बन्ध नहटाउँदासम्म चाहिँ यो विभेद कायमै रहन्छ। हेर्नुहोस्, तपाईँको भन्नुहोस् न, अहिले चाहिँ नि जुन देशहरूमा यस्ता कतिपय देशहरू छन् जहाँ छोराले र छोरीले 16 वर्षपछि 18 वर्षपछि घर छोड्नुपर्छ नि त, त्यहाँ त छोरी बाउसँगै बस्ने, बाबुआमासँगै बस्ने, अनि छोराले घर छोड्ने भन्ने छ र छैन। छोराले चाहिँ घर छोड्ने छोरी बस्ने भन्ने पनि छैन, छोरीले घर छोड्ने छोरो बस्ने भन्ने पनि छैन नि त। त्यहाँ त निश्चित उमेर पुगेपछि मान्छे जान्छ हो, त्यो सम्पत्ति बाबुआमाको हुन्छ होइन। त्यस कारणले यो जबसम्म चाहिँ बाबुआमाको सम्पत्तिमा छोराले अधिकार जमाउने कुरा रहन्छ तबसम्म यो कुरा हट्दैन। त्यस कारणले चाहिँ यो कुरामा चाहिँ क्लियर गरेपछि यो विभेद स्वतः अन्त्य हुन्छ। अहिले चाहिँ के हो भन्दाखेरि त्यो स्वार्थका कारणले, प्रलोभनका कारणले अब भोलि त्यो बिग्रिन्छ, भोलि त्यसले वास्ता गर्दैन भन्ने कुरा त अहिले बाबुआमालाई पनि थाहा छैन, भोलि त गर्ला भन्ने छ। फेरि राज्यको सेक्युरिटी छैन। हेर्नुहोस्, राज्यले चाहिँ सबै मतलब बुढेसकालमा अथवा भनौँ न सरी मतलब ज्येष्ठ नागरिक भइसकेपछि चाहिँ नि त्यो सबै कुरा राज्यले जिम्मा लिन्छ भन्ने त्यहाँ छैन नि त। त्यस कारणले चाहिँ भोलि चाहिँ यो चाहिँ हामीसँगै रहन्छ, यो हाम्रो सहारा हुन्छ भन्ने बाबुआमाको एक प्रकारको भ्रम छ। त्यो भ्रमको कारणले गर्दाखेरि यो विभेद कायम रहेको हो। त्यस कारणले चाहिँ यो बाबुआमाको सम्पत्तिमा चाहिँ छोराछोरीहरूको अधिकार नरहने कुरा नआउँदासम्म चाहिँ यो अवस्था कायमै रहन्छ।
यो हामी अहिले टेलिभिजनमा यसरी कुरा गरिरहँदा यो लैङ्गिक हिंसा अन्त्य गर्न कसको के भूमिका हुनुपर्छ?
यो सबै मान्छेको भूमिका हुनुपर्छ। हेर्नुहोस्, सबै मान्छेको भूमिका हुनुपर्छ। तपाईँको हेर्नुहोस्, अब यहाँ चाहिँ त्यो हिंसाको कुरा गर्दाखेरि अब के भाष्य समाजमा छ भने पुरुषले महिलालाई उत्पीडन गर्छन् भन्ने पीडा छ। हेर्नुहोस्, अहिले महिलाले पुरुषलाई गर्ने हिंसा पनि बढेर गइरहेछ। तपाईँको त्यो पनि हिंसा हो नि। जस्तो पुरुष चाहिँ तपाईँको विदेशमा छ होइन, उहाँले दुःख गरेर कमाइरहेछ होइन, अब त्यो चाहिँ त्यो सम्पत्तिको यहाँ दुरुपयोग भइरहेको छ, अब त्यो खालका समस्याहरू पनि देखा परेका छन्। त्यस कारणले अहिले यो हिंसाको जुन स्वरूप हो त्यो हिंसाको स्वरूप चाहिँ क्रमशः बदलिएको छ। त्यस कारणले हिंसा महिलाले पुरुषलाई, पुरुषले महिलालाई, महिलाले महिलालाई, पुरुषले पुरुषलाई, जसले जसलाई पनि गर्छ भन्ने कुरामा चाहिँ हामी सहमत हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो कुरामा हामी सहमत भएर त्योसँग सम्बन्धित कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
राज्यले कस्तो खालको त्यो कार्यक्रम बनाउनु पर्यो त?
अब राज्यले चाहिँ कस्तो खालको कार्यक्रम बनाउनु पर्यो भन्दाखेरि अब हेर्नुहोस्, यो त मान्छेलाई अब सचेतै गर्ने हो। हेर्नुहोस्, त्योभन्दा बाहेकको त के उपाय छ र होइन? र त्यसपछि अब गल्ती गर्यो भने कारवाही नै गर्ने हो। दुनियाँमा योभन्दा बाहेक त अर्को के छ र? अब तपाईँले मलाई अहिले अलिकति भूमिकाको कुरा सोध्नु भएको थियो, त्यहाँ अलि म कम गएँ जस्तो लाग्छ मलाई। अब भूमिका चाहिँ सबैको हुन्छ। हेर्नुहोस् होइन, यो हिंसाको हतियार कसैलाई ठेगान लाउने विषय बनाउनु हुँदैन होइन। त्यो भयो भने विषय अतिरञ्जित हुन्छ, विषयलाई अतिरञ्जित हुन नदिनको निम्ति हिंसा भएकै हो भने सहनु पनि हुँदैन, होइन? र त्यसमा चाहिँ सबैको विवेकपूर्ण भूमिका रहनुपर्छ भन्ने मलाई लाग्छ।
हामी अब समयको अन्तिम अन्तिममा छौँ। यहाँले भन्न खोजेको त्यस्तो महत्त्वपूर्ण विषय केही छ कि?
होइन, अब यो यसको निम्ति त मैले के भन्न चाहन्छु भने खास गरी आज खास गरी यो अब अहिले हामी 33औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहेका छौँ र यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान पनि छौँ हामी।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान।
त्यसो भएको हुनाले चाहिँ अब यो दुईटा सन्दर्भकोमा उभिएर हामीले कुरा गरिरहँदाखेरि म चाहिँ खास गरी अपाङ्गता भएका साथीहरूलाई के भन्न चाहन्छु भने वास्तवमा अहिले हामीसँग धेरै अवसरहरू छन्, ती अवसरहरूको हामीले सदुपयोग गरौँ र त्यो अवसरको निम्ति हामीले आफूलाई तयार राख्नुपर्छ भन्ने मलाई लाग्छ, होइन? कुनै पनि मानिसले गाडी चलाउन नजानिकन त्यसले लाइसेन्स प्राप्त गर्दैन। त्यस कारणले चाहिँ त्यो गाडी चलाउनको निम्ति सिक्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, ट्राफिक नियमको परिपालन गर्नुपर्छ, त्यसपछि लाइसेन्स प्राप्त हुन्छ। त्यो पनि नगरेपछि मैले गाडी चलाउन पाइनँ भनेर गुनासो गर्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। त्यस कारणले म सबै अपाङ्गता भएका साथीहरूलाई के भन्न चाहन्छु भने अब तपाईँ हामीसँग अवसरहरू प्रशस्त छन्, ती अवसरहरूलाई प्राप्त गर्नको निम्ति तपाईँ हामीले आफूलाई तयार राखौँ भन्ने मलाई लाग्छ एउटा चाहिँ। अर्को चाहिँ यो अभियानको सन्दर्भमा म के भन्न चाहन्छु भने यसलाई अतिरञ्जित गर्ने र खास गरी महिला पुरुषको सम्बन्ध बिगार्ने, दूरी बढाउने कुराका रूपमा यसलाई प्रयोग गर्नु हुँदैन, यसलाई अर्थ्याउनु हुँदैन र चाहिँ फेरि त्यसो भनेर सबै कुरा सम्बन्ध बिग्रिन्छ भनेर फेरि आफूलाई परेको अन्याय, अत्याचार र पीडा सहनु पनि हुँदैन, त्यसको उजागर गर्नुपर्छ। त्यही कुरा म सबैलाई आग्रह गर्दै अब अहिलेको यो सन्दर्भमा खास गरी कपिलवस्तु सञ्चार सहकारीले सञ्चालन गरेको बुद्ध आवाज टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँले मलाई आमन्त्रण गरेर जुन विचारहरू, धारणाहरू सम्प्रेषण गर्ने जुन मौका दिनुभयो त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कपिलवस्तु सञ्चार सहकारीले स्थापना कालदेखि नै सबैको पीडामा परेका, अन्याय अत्याचारमा परेका आवाजविहीनहरूको आवाज बोल्दै आइरहेको छ र मलाई लाग्छ आजको यो कार्यक्रमले पनि त्यसैको एउटा निरन्तरताको काम गर्यो भन्ने मलाई लाग्छ। यसको निम्ति म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर समय सन्दर्भ कार्यक्रममा थियौँ। समय सन्दर्भ कार्यक्रममा आज हामीले सामाजिक अभियन्ता, सामाजिक रूपान्तरणमा लामो समयदेखि लागिरहनुभएका राष्ट्रिय अपाङ्गता महासङ्घका निवर्तमान अध्यक्ष मित्रलाल शर्मालाई यहाँ बोलाएका थियौँ। उहाँसँग हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। फेरि महत्त्वपूर्ण विषयवस्तु लिएर हामी आउनेछौँ। त्यतिन्जेलका लागि म प्रस्तोता पार्वती पाण्डे पनि बिदा हुन्छु। नमस्कार।